हाम्रो काठमाडौँको चाहिँ सानो सानो गल्ली जस्तो पसलको मार्केट जस्तो रहेछ, जहाँ चाहिँ यहाँ खानेकुराहरू, लुगाहरू है, लगेजहरू सबै सस्तो सस्तोमा पाउँदो रहेछ है। हेलो सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ है। आफ्टर लङ टाइम फेरि भिडियोमा आएका छौँ, सबैजनालाई स्वागत छ, welcome छ है। आज चाहिँ हामी उएनो पार्क आएका छौँ है। उएनो पार्क मौसम पनि एकदम राम्रो छ, घमाइलो दिन है। अघिल्लो हप्तासम्म व्यापक पानी परेको थियो, आज चाहिँ पानी परेको छैन। तर अफसोसको कुरा चाहिँ खास साकुरा हेर्न आएको है, साकुरा चाहिँ सबै पातमा परिणत भइसकेछ, पात पलाइसकेछ। हिजो अस्तिको पानीले सायद झार्यो होला, त्यही भएर साकुरा चाहिँ हेर्न पाइएन। त्यही पनि अब आएर यसो रमाइलो गर्छौँ है। बिदा पनि टक्क मिलेको दुईजनाको सँगै आज है, बुधबारको दिन, त्यही भएर आइयो। अब रमाइलो गरिन्छ, तपाईँहरूलाई हामीले गरेको रमाइलोहरू देखाइन्छ है त। ल है गाइस, अब त हामी चाहिँ यहाँ पोलेर खानेकुरो भयो। यो चाहिँ इरो इरो है, विभिन्न छ है मासुहरू। पुरै सर्ट रिब, त्यो चाहिँ पक, त्यो पनि पक, उतापट्टिको श्रिम्प, नाम पनि के के हो के के हो पढ्नै नजाने, अक्टोपस, स्क्लालोप्स के हो यस्तो भन्ने, वेल सेलफिस स्क्वाइड है, यस्तो हुन्छ है। यो भयो। अब हामीले चाहिँ यसमा चाहिँ एउटा ऊ हाम्रो बन्दैछ त्यहाँ है, त्यो बनेर खाइन्छ होइन। हामीले खाइयो,
कैसी?
लास्टै मिठो खायो, साथमा कोक, साथमा मासु पोलेको है। पैसी ल जब चाहिँ हामी बोट चढ्ने कुरा भयो है। यस्तो छ है बोटहरू, 3-4 थरीको छ है, ए 3 थरीको छ, 1 2 3 थरी है। त्यसमा चाहिँ अब कुन चाहिँ चढिन्छ एकछिनमा डिसिजन गर्छौँ है। अनि बोटमा सर र र र फेवातालमा साइली डुङ्गा र भन्ने गीत गाउँदै
बसेर भाग्लान् क्या मान्छेहरू।
चढिन्छ है त। ल गाइस, हामी चाहिँ यो बोटमा चढ्ने कुरो भयो। सर यहाँ है यो पुरै ताल घुमिन्छ, सानो ताल है त है। ल यो बोटको टिकट काट्यौँ है त। अब यो पोन्ड छ है, पुरा यो घुमिन्छ 30 मिनटको है। है भने आइसिमस है फुत्तार दे है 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 30分でこのままここに行きますか。はい、OK です。ありがとうございます。
साइकल साइकल
はい。OK。はいはいはい。
त्यही चलाउन
कता हो?
यो पनि प्याडल नै गर्नुपर्छ क्या।
ए ल गाइस, आइयो है, हामी त यहीँ आइयो है, बोट चलाइयो। यस्तो यो पेतलवाला रहेछ है,
पेतर के हो पेतर हो?
यो चाहिँ पेडलवाला रहेछ, पाइडल, पेडलै भन्दैन र,
पाइडल पाइडल पेडल त जापानमा भन्छ होला नि।
यो पेडलवाला हो। अनि स्ट्रिङ पनि छ है। यस्तो छ ठाउँ।
गाडी चलाउनु नपाएको नि यहाँ पनि।
बिनाले गाडी चलाउन नपाए नि के अरे बोट चलाइछिन् होइन।
बोट ड्राइभर।
ठाउँ चाहिँ बल रमाइलो छ। 30 मिनटको छ अरे टाइम चाहिँ है। 500 तिनवटा बोटको रहेछ क्या, तिनवटा बोटको अनुसार प्राइस हुँदो रहेछ 500, 700, 800 होइन। हामीले चाहिँ यो चाहिँ 700को रोजेको है यो वाला। अनि ऊ त्यो जुन त्यो हाँसको टाउको छ नि, हो यो हाँसको टाउकोवाला चाहिँ 800। अनि त्यो हाम्रो नेपालमा हुने जस्तो बोट त्यो हातले चलाउने त्यो चाहिँ 500को हुँदो रहेछ है। त्यसरी 500, 700, 800 हुँदो रहेछ। अनि टाइम चाहिँ जसलाई पनि 30 मिनटै है। 30 मिनटपछि तपाईँको चाहिँ चलाएपछि त्यहीँ जानु पर्दो रहेछ। हामी जहाँबाट चढ्यौँ त्यही ठाउँमा जानु पर्दो रहेछ, त्यस्तो रहेछ। लगभग यो ठिकै हो, यो बोट चल्नको लागि चाहिँ त्यति ठुलो पनि होइन, गहिराइ चाहिँ कति छ थाहा भएन है। यो के भन्नु, लम्बाइ चौडाइ के भन्छ होइन, त्यो चाहिँ त्यति ठुलो नै होइन, त्यति सानो नै होइन, ठिक्कको छ। अब रमाइलो गर्छौँ है त।
अहिले चाहिँ हामी डुङ्गा चढ्यौँ, डुङ्गा 30 मिनट जति चढ्यौँ, साह्रै रमाइलो भयो है यो उएनो स्टेसन। अनि 30 मिनट जति डुङ्गा चढेर अहिले चाहिँ अब बाहिर निस्क्यौँ यहाँबाट। अब टाइम पनि भयो कि लगभग 5 बज्न आँट्यो। अनि बन्द हुने कुराहरू पनि सबै बन्द भइसक्यो। अब चाहिँ बाहिरको यो ठाउँहरू है यसो घुमाउँ भनेर बिस्तारै हिँड्दैछौँ। अब हिँड्दैछौँ। अब लगेज पनि किन्ने भनेको, अब लगेजहरू पाउने दोकानमा जान्छौँ यहाँबाट, सस्तो सस्तो पाउँछ अरे लगेज होइन। हेर्छौँ अब है लगेजहरू कस्तो कस्तो छ, लगेजहरू हेर्छौँ, खाजासाजा खान्छौँ अनि के गर्छौँ, अझै भिडियो हेर्दै राख्नु है त। सानो मार्केट जस्तो रहेछ, गल्ली मार्केट है यो, हाम्रो नेपालको काठमाडौँको जस्तो मार्केट रहेछ यी है, यस्तोहरू है। यो सायद यो सस्तो मार्केटहरू होला, यस्तो मार्केट रहेछ। यसमा चाहिँ हामी यत्तिकै हिँडेर डुलाउँ त भनेर निस्केको। अनि साथमा लगेज पनि किन्ने भनेको खास है, लगेज पनि किन्ने भन्ने कुरो भएर चाहिँ यता लगेज सस्तो पाउँछ भनेर अनि निस्क्यौँ। यहाँ फेरि जुत्ता पसल रहेछ है। आमामा प्राइस त
यो के माथिको हो कि तलको हो त नि, के हो प्राइस?
प्राइस जस्तो 5170 हो क्या, त तलको ट्याक्स सहित हो क्या,
मतलब यो होइन, यो पनि ट्याक्स सहित त छ त।
त 3850 हो क्या जेकोमी, त्यस्तो हो कि
के हो
ट्याक्स भनेको। यस्तो पसलको मार्केट जस्तो रहेछ, जहाँ चाहिँ यहाँ खानेकुराहरू, लुगाहरू है, लगेजहरू सबै सस्तो सस्तोमा पाउँदो रहेछ है। त्यही भएर यो ठाउँ पनि घुमाउँ, भिजिट गरौँ भनेर आयौँ। अनि त्यही मौकामा है हामीले पनि लगेज किन्यौँ है त, लगेज किनियो। अब यो लगेज प्राइस कति होला है आफै अनुमान गर्नु होला, कति जति पर्छ होला है यो प्राइजेसलाई। हामीलाई त एकदम सस्तो भएर, सस्तो लागेर किन्यौँ। कमेन्ट गर्नु होला है, अनि म चाहिँ त कमेन्टको रिप्लाई गर्छु है प्राइसको लागि चाहिँ है। यो उएनोको स्टेसन, उएनोको ट्रेन स्टेसनबाट बाहिर चाहिँ रहेछ यस्तो ठाउँहरू जहाँ चाहिँ तपाईँहरूले कपडाहरू, यस्तो ब्यागहरू है, हर चिजहरू के सस्तोमा पाउँदो रहेछ है। तपाईँहरू नै आएर यहाँ लिन सक्नुहुन्छ। हामी पनि आयौँ, लियौँ है, अहिले यहाँ घुम्दैछौँ, एकदम रमाइलो लाग्यो ठाउँ। अहिले चाहिँ 5:30 भइसक्यो है, देख्न सक्नुहुन्छ 5:30 भइसक्यो। मजा भयो एकदम, ठाउँ एकदम रमाइलो रहेछ, फ्रेस भइदो रहेछ है यहाँ आएर है। खानेकुराहरू चाहिँ के के हो, के के हो है, तपाईँको त्यो ठुल्ठुलो के त्यो बङ्गुरको खुट्टाहरू, अक्टोपसहरू ठुल्ठुलो सब पोलेर झोल के के हो के के के, त्यो हेर्दा पनि डर लाग्ने के, त्यस्तो ठाउँहरू रहेछ के। अब हेर्दैछौँ के के पाइन्छ है। लगाइ चाहिँ अहिले चाहिँ हामी उएनो पार्क घुमेर खाजा खाएर यताउति बजार डुलेर अलिअलि सपिङ गरेर सबै सिद्धायौँ है।
Shopping here, and we are seeing you again.
अहिले चाहिँ हामी यो के ठाउँ रे यो उएनोबाट थोरै यता यो मोबाइलहरू सस्तो पाइने ठाउँ है, ठाउँको नाम बिर्सेँ मैले। त्यो ठाउँमा आएर मोबाइल सोबाइल किन्यौँ। अब चाहिँ हामी घर फर्किन लागेको होइन। अब अरू अरू भिडियो जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला। सकेसम्म भिडियोहरू कन्टिन्यू हाल्ने कोसिस गर्छु है। बिदाई नमिलेर हो, बिदा अनि पानी पर्दैन, मौसम नराम्रो हुने, त्यो कारणले गर्दाखेरि भिडियोलाई कन्टिन्यू दिन पाएको छैन है। सकेसम्म भिडियोलाई कन्टिन्यू दिन कोसिस गर्छु, सक्दो कोसिस गर्छु है। है त अब आजलाई यति नै है। अब घर फर्किनुपर्छ, 8:30 हुन लागिसक्यो है। अहिले टोकियोमा छ, म घर फर्किँदा लगभग 2-2.5 घन्टा लाग्छ यहाँबाट, जाम होला है। यति भन्दै आजलाई यति नै। अब यो भिडियो पनि धेरै माया गरिदिनु होला, लाइक सब्सक्राइब सबै गरिदिनु होला, पहिलाको भिडियोहरू पनि गरिदिनु होला है त। अबको भेट अर्को भिडियोमा। बाई बाई, बाई बाई गर, बाई बाई।